वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
के छैन र नेपालमा? नेताको हातमा नोट छ, जनताको हातमा भोट छ, वकिलको कालो कोट छ, प्रशासनमा खोट छ, धनीका लागि दबाई उपचार नर्सिङ होम सब थोक छ। हामीलाई शोक छ, भोक छ, रोग छ, के छैन र नेपालमा? यहाँ सब थोक छ। भएर के गर्नु हजुर, जनताको हरि बिजोग छ, हरि बिजोग छ, हरि बिजोग छ, हरि बिजोग।
नमस्कार रणपालज्यू।
ओहो नमस्कार। होइन, यो गाउँलेहरूलाई म कति सम्झाउँ? मेरो नाम रणपाल होइन, मिस्टर रणपाल हो मेरो नाम, बुझ्नुभयो?
के छ त मिस्टर रणपालज्यू, के के तानाबाना बुन्दै हुनुहुन्थ्यो, के सोचिराख्नु भएको छ, यता उता घुमिराख्नु भएको छ?
होइन, बसेर कुरा गरौँ न। ल हुन्छ। हेर्नुहोस् पुरुषोत्तम भाइ, मैले कुनै तानाबाना गरेको होइन, मैले एउटा नौलो प्लानिङ गरिरहेको छु, बुझ्नुभयो?
कस्तो प्लानिङ? Family planning?
यसको मतलब?
मतलब फ्यामिली प्लानिङ भनेको परिवार नियोजन।
धैत, परिवार नियोजन होइन के, मैले त परिवार संयोजन गर्दैछु।
मतलब?
मतलब परिवार बढाउँदैछु, सन्तान थप्दैछु म।
मिस्टर रणपालज्यू, यो उमेरमा पनि सन्तान बढाउने कुरा गर्दै हुनुहुन्छ हजुर, यो समाजले के भन्ला हजुरलाई?
मैले सोचेको र तिमीले अड्कल काटेको फरक पऱ्यो बाबु। हेर, मैले त मेरो छोराको बिहे गर्छु पो मैले भनिरहेको छु त। के सोचेको बाबु तिमीले?
छोरो? कुन छ र तपाईँको अर्को छोरो? एउटा छोरो त बुहारी लिएर अमेरिकामा होइन र नाति नातिना समेत, अर्को कुनै छोरो छ र हजुरको? हुन त डनका ठाउँ ठाउँमा घरबार हुन्छन्, अर्को छोरो पनि नहुन भन्न सकिन्न क्यारे।
धत, कस्तो पापी सोचाइ। मेरो अर्को धर्म छोरो छ नि।
ए हो र, कहाँ छन् त?
ए छोरा?
हजुर।
यही छ नि। ए बाबु, ए धर्म छोरा, यहाँ आऊ त बाबु। ऊ देख्नुभयो मेरो धर्म छोरो?
किन बोलाएको धर्म बाबु?
तेरो बिहेको कुरो गर्नलाई।
कसकी छोरी हो, कसकी बहिनी हो, कुराकानी हुनु पर्यो, पहिला चिनजान हुनु पर्यो। उसले मलाई बुझ्नु पर्यो, मैले उसलाई बुझ्नु पर्यो। कुरा क्लियर छ क्या धर्म बाउ? एक दुई हप्ता सौरा घुम्नु पर्यो, प्री हनीमुन के प्री हनीमुन।
केटी नै खोजेको छैन, अब बल्ल केटी खोज्ने सुरसार भइरहेकै छ।
ए केटी त मसँग छ नि त।
तपाईँसँग भएको केटी मलाई के काम?
भनाइको मतलब मैले एउटा केटी देखाएको छु, त्यो तपाईँलाई एकदम मिल्छ। बरु तपाईँ दुवैजना, एउटा मिस्टर रणपाल डन, एउटा जोगी भाइरस डन, तपाईँहरू दुईजना त देखि नसहने मान्छे, कसरी बाउ छोरामा परिणत हुनुभयो? अचम्म लाग्यो बा।
हेर बाबु, यो त समयको माग हो। अहिले त गठबन्धनको लहरै चलेछ। हेर्नुहोस् भाइ, हिजो एक पार्टीहरूले देखि नसक्नु व्यक्तिहरू त अहिले एकै ठाउँमा ट्याक्क परेर लागेछन् भने हामी त भाइरस डन रणपाल डन एकै ठाउँ किन नहुने?
ए यो गठबन्धन राम्रो गठबन्धन।
त्यसो भए मैले केटीको बाबुलाई फोन गरेर कुरो फिक्स गरौँ है त। अब किन कुर्ने हो र, चट मगनी पट बिहा।
के कुरा गर्नुभएको पुरुषोत्तम दाइ तपाईँ पनि? केटी नै नहेरी, खानदानै नबुझी यसरी फोनको भरमा बिहा फिक्स गर्ने हुँदैन।
त्यसो भए केटी भोलि नै हेर्न जाउँ। केटी छोयो भने दाग लाग्ने जस्तै छ।
अनि फेसबुक त होला नि केटीको?
फेस त लक्ष्मीको जस्तो छ, पूर्णिमाको चन्द्रमा जस्तो।
फेसबुक भन्ने नै थाहा छैन, केटी खोज्दै हिँड्छ सुड्डोहरू।
ल त्यसमा भोलि नै जाने, फेसेस भोलि त्यही गएर हेर्लास्।
ल त्यसो भए भोलि नै जाउँ केटी हेर्नलाई।
ल ल
म अहिले लागेँ, भोलि नै सबेरै उठेर केटी हेर्न जाउँ है त। ल
ल ल।
यस कार्यक्रमका प्रायोजक न्यू फेमस टेलरिङ, अमरपथ बुटोल, स्तरीय सिलाइका लागि एक मात्र ठाउँ। सह प्रायोजक साझा इम्पेक्स, ट्राफिक चोक बुटोल। फिटनेसको सामान, सीसीटीभी लाइट र साउन्ड सिस्टमको लागि सम्झनुहोस्।
बुटवल।
होइन, एकअर्काको मुखा कति हेरिरहने हो र? के कामले पाल्नु भएको हो? अब कुरोको चुरो सुरो गरिहालौँ न त।
आफ्नो त पेटमा केही राख्ने बानी छैन, प्याच्च बोलिन्छ। कुरोको चुरो के भने नि हजुर, ऊ हाम्रो जोगी भाइरसलाई केटी हेर्न आएको।
मैले अस्ति कुरा गरेको थिइनँ हजुरलाई घनश्याम दाइ, छोरी दिन पर्यो भन्दै हुनुहुन्थ्यो, त्यही भएर उहाँलाई मैले कुरा गरेर लिएर आएको।
त्यो पनि अलिक गतिलो लिएर आउनु पर्छ नि, यस्तो जोगी लिएर आउने।
नामको पछाडि तपाईँ नलाग्नुहोस्, मेरो छोरो जोगी होइन, सुविधा भोगी हो। कुनै कमी छैन यसलाई। सुनको थालमा भात खान्छ, चाँदीको कचौरामा खिर खान्छ, यस्तो मेरो छोरा हो।
हेर्नुहोस् घनश्याम भाइ, यतिको केटाले तपाईँको छोरीलाई सुतै सुतै पाल्छ, तपाईँले चिन्ता गर्नै पर्दैन।
यतिको केटालाई दिए हुन्छ घनश्याम दाइ, के हामीले पनि तपाईँको लागि नराम्रो केटा लिएर आउँला र? आनन्दले पाल्छ, नराम्रो त हामी पनि ल्याएकै छैनौँ।
त्यही त, मैले लिएर आएको केटो घनश्याम दाईको छोरीको लागि नराम्रो पारुला र?
भन्छ छोरा, अब बहिनीलाई माग्न आएछन्, दिने बेला पनि भयो। ल भन तैँले पनि के विचार छ तेरो अब?
हुन त हो बा, बहिनीलाई पनि एकचोटि सोध्नै पर्यो। अब ठिकै छ, दिने उमेर भएको छ बहिनीको, अब दुईजनाको बिचमा कुरा राम्रै मिल्छ भने ठिकै छ, दिउँला नि त।
लौ त ठिक छ, छोराले पनि नाइनास्ती गरेका छैन, भाइले ल्याएको केटा तपाईँहरू सबैले भन्नुहुन्छ भने अब एकखेर केटाकेटीलाई देखाइदेऊ, उनीहरू दुवैजनाको चित्त बुझ्छ भने टिको टालो गरौँ, दही खाउँ, हुन्न र छोरा?
भइहाल्छ नि त।
दही कति खानुहुन्छ दही? हाम्रो रणपालजीले चाहनुभयो भने ड्रमका ड्रम ल्याएर खुवाइदिनुहुन्छ दही।
ड्रम सरम होइन गुरुदेव, हाम्रो पुर्खादेखि चलिआएको चलन रीतिरिवाज, दही त काठको ठेकीमै लिएर आउनु होला।
काठको अरे? तपाईँले चाहनुहुन्छ भने पर मैले चाँदीको ठेकीमा, सुनको ठेकीमा दही ल्याएर हजुरलाई खुलाउन सक्छु।
ए हजुर, हामीलाई सुनका चाँदीका ठेकी चाहिँदैन हजुर, त्यस्तोमा ल्याएको दही पनि चाहिँदैन हामीलाई। हाम्रो त कुलले काठकै ठेकीमा दही ल्याउन पर्छ भन्ने छ। हेर्नुहोस्, हामीलाई त दही त काठकै ठेकीमा ल्याउनु होला। परारे साल हाम्रो भाइको छोरीको बिहामा के केमा चाहिँ नि दही लिएर आयो हजुर, अर्को दिन त लैनो बसी ठहरै भयो हजुर। यसो हेराउनलाई गएर हेराएको त हजुर, उसले त तपाईँले त कुलको चाहिँ नि मान्नु भएछ भनेर भनिदियो हजुर, हामीलाई त काठकै ठेकीमा चाहिन्छ हजुर।
हो, कसै कसैलाई कुलले सहन्न पनि।
कति ठेकीमा मात्र अल्झिरहेको क्या तपाईँहरू? ल ल टेन्सन नगर्नुहोस्, काठकै ठेकी आउँछ है।
ठेकी कत्रो ल्याउनु पर्ने हो कुन्नी? सानो ठेकी लिएर आउँदा कुल रिसाउने, ठुलो ठेकी लिएर आउँदाखेरि पितृ ठुसिने हुन् कि, त्यो पनि त भन्न पर्यो नि हजुर। आफ्नो त पेटमा केही राख्ने बानी छैन, प्याच बोल्ने बानी।
सानो ठुलो ठेकीको कुरो होइन हजुर, हाम्रो त चलन त एक माने ठेकीको चलन छ, एक माने ठेकी नै ल्याउनु पर्छ है हजुर।
अनि हामीले छोरीसँग यसो च्याट गर्न नपाउने? खै छोरी, यसो फेस टु फेस त हुनु पर्यो नि।
ए आमा छोरी धान काट्न गएका छन् हजुर, एकछिन बस्दै गर्नुहोस्, आउँछन् अनि भेटेर कुराकानी गरेर जानु होला है हजुर।
मिठो कुरा आयो नि हुनेवाला ससुरा भएको। ल आफू त अब डेटिङ भन्ने कि वेटिङ भन्ने, बस्से भाइ।
त्यही त, एकछिन बसौँ, केटाकेटीको कुरो हो, आउँछन् कुराकानी गर्छन्, चित्त बुझाउँछन्,
एकछिन वेट गर्ने, केटाकेटीको क्या हेरेर गरेर जाने।
भइहाल्छ
त्यसपछि जाउँला हामी।
ठिक
भइहाल्छ भइहाल्छ।
ए धर्म बाबु, के हो यता आउँछ लहर लहर?
ए बाबु, तैँले भित्रको काम सबै भइस्, भोलि बिहान ठिक 8 बजे टिको टालो गर्न जानुपर्छ हामीहरू, बुझ्यौ?
टिको टालो मात्रै होइन क्या, दही खाने पनि भन्नुहोस् न, दही पनि खाने हो।
ए अँ साँच्चै, त्यो काठको ठेकी तैँले बन्दोबस्त गरिस् त?
सब तयारी भयो, त्यो एउटा ठेकी मात्रै भेट्ने।
ला, अब कहाँ खोज्ने होला, के गर्ने होला? एक माने ठेकी त चाहियो चाहियो भने खान होइन, यो एक माने ठेकी कहाँ खोज्ने होला?
होइन रटपालजी, के एक माने ठेकी एक माने ठेकी भन्नुभएको छ?
हेर्नुहोस् न, ठेकी खोज्दा पाइएकै छैन। अब तपाईँ अस्ति त्यो केटी मार्न जाँदा त केटीको बाउले भनेको थियो नि, हामीलाई चाहिँ एक माने ठेकी चाहिँ चाहिन्छ भनेर। हेर्नुहोस् न, त्यो ठेकीको जोगाड हुन सकेन। तपाईँले कतै देख्नु भएको छ भने लौ न जोगाड गर्नु पर्यो।
यहाँ त कहाँ होला र? ए एक ठाउँमा छ, एक ठाउँमा छ।
ए लौ न, कहाँ छ त्यो ठाउँ भन्नु न।
ठेकी पाइने ठाउँ मुङलिङमा। मुङलिङमा नपाए मनकामना त पाइन्छ पाइन्छ।
लङ्कामा सुन्छ मेरो कान बुझ्छै भने जस्तै भोलि बिहानैलाई मलाई ठेकी चाहिएछ, अनि तपाईँले भन्ने मनोकामना, यो त अलि भएन।
ठेकी भोलि बिहान नै चाहियो। यस्ता यस्ता कुराहरू त हलदर बाका हुनसक्छ, हलदर बाका।
अँ साँच्चै तपाईँले ठिक भन्नुभयो, हलदरबाले त भैँसी पनि पालेका छन्, तिनले पक्कै पनि त्यो ठेकी राखेकै हुनुपर्छ। ल हिँड्नुहोस् त, त्यहाँ जाउँ हामीहरू। हिँड बाबु।
के गरेको? जम्मै पोल्यो। ए मान्छे पनि पोल्यो, कस्तो मान्छे होला।
कान त सुन्ने सुन्ने तैँले आँखा पनि नदेखेर यहाँको पनि जिउमा चिया फालिदिने।
चिया ल्याउँदैछ भन्ने थाहा हुन पर्दैन पछाडिबाट। तिम्रो आँखा कहाँ गएको थियो र? हेर, दुधै दुधको चिया बनाएर लिएर आएर त न गाईको थुना भयो न बाछाको मुखा भयो।
हात आँखा हुन्छ र यहाँ पेटी खेल्ने बेला चिया लिएर आउने त? जा अर्को चिया बनाएर लिएर आइज। 1 2 1 2 1 2 1 2 3 4 5 6 7।
काम त्यही मात्रै त भयो कि।
सरी भाइ, सरी सरी।
यो बुढेसकालमा पनि अझै पनि हलदर साहबको अझै पनि फुर्ती छ।
जाम जाम जाम। ल सरी है भाइ, सरी है।
हलदर साहब सन्चै हुनुहुन्छ होला है?
सन्चै छु हजुर। केही काम थियो कि कसरी आउनुभयो, किन आउनुभयो होला?
काम त छ, अहिले बिस्तारै बताउँला नि हजुरलाई।
त्यहाँ एक्सर्साइज गर्दा आएको, यहाँ लडाइहाल्नु भयो नि मलाई अघि।
हजुर नमस्कार।
सरी भाइ, सरी सरी।
नमस्कार नमस्कार, भइहाल्छ नि।
नमस्ते नमस्ते नमस्ते।
अनि भन्नुहोस् न त, खास केही कामले आउनुभएको हो?
ए उहाँ रटपालजीको छोराको टिकाटाला गर्ने अरे, अनि दैलानलाई काठको ठेकी चाहियो, तपाईँ कहाँ पक्कै छ भनेर यहीँ आएको हामी त।
छ नि, किन नहुने, छ।
अँ मैले भन्थेँ नि यहाँ पाइन्छ भनेर।
हेर त बाबु, अब हाम्रो काम बन्ने भयो।
ए जाऊ त, त्यो ठेकी लिएर आऊ त।
क्या रे?
ठेकी के ठेकी, मुई पार्ने ठेकी।
क्या रे? मैले त सुनिनँ राम्रोसँग, बुझिनँ कि क्या रे?
ठेकी के मुई पार्ने ठेकी छ नि हाम्रो, त्यो ठेकी लिएर आइज भनेको हो के?
ए ठेकी, ल ल कति चिच्चाको? यी लाउनु ठेकी, क्यार्ने हो र कसको भैँसी ब्याएर ठेकी।
ए हलदार साहब, यो एक धार्ने ठेकी हामीलाई के काम? हामीलाई त एक माने ठेकी काठको चाहिएको, तपाईँले त यत्रो चाहिँ नि त पानी भर्नु जस्तो ठेकी कहाँ हुन्छ र हलदार साहब?
ए त्यो हाम्रो एक माने ठेकी छ नि, हो त्यो कहाँ छ अरे?
क्या रे?
त्यो एक माने ठेकी थियो हाम्रो काठको, हो त्यो कहाँ छ अरे, त्यही भनेर त्यही लिएर आऊ के।
ए त्यो माने ठेकी, त्यो त गुरुदेवको दाईको छोराको बिहामा लगाउँ, त्यो त गुरुदेव कहाँ छ?
ए त्यसो भए अब ढिलो नगरौँ, हामी गुरुदेव कहाँ जाउँ? ल ढिलो नगरौँ, हिँड्नुहोस् हलदार साहब।
जाम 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 जाम। गुरुदेव त ध्यानमा हुनुहुन्छ।
के को ध्यानमा नि, यहाँ आफूलाई भोलि ठेकी नभए भए छैन। ए गुरुदेव, गुरुदेव,
गुरुदेव।
जय गुरुदेव।
ल ल जय गुरुदेव। ठेकी ठेकी ठेकी।
ठेकी?
अँ ठेकी हलदार साहबको घरबाट दाइ हजुरले दाइको छोराको बिहामा हजुरले आफै ल्याउनु भएको अरे, त्यही ठेकी चाहियो।
बिहा भएका पनि 2-2.5 वर्ष भयो। म कहाँ त्यो ठेकी कसले हो कुन्नी लिएर गएका हुन् त्यो ठेकी त।
मेराट लगेको ठेकी दुनियाँलाई बाँड्न दिएको त होइन, त्यो त फर्काएर फेरि मेरैमा लिएर आउनु पर्छ नि।
ए धर्म बाबु, यही ठेकीको कारणले बिहा नहोला जस्तो छ नि मेरो।
ए चुप चुप नाति।
ए अँ, मैले सम्झेँ, त्यहाँ मुखिया बाले उति बेला त्यो कान्छी बिहा गर्दाखेरि त्यो ठेकी चाहियो भनेर त्यहीँ लहन त त्यो ठेकी बल्ल मैले सम्झेँ।
अब बल्ल राहत भयो।
जाबो काठको ठेकी त हो नि हलदार बा, तर त्यसरी भन्न नहुन्थ्यो। आफ्ना मान्छे आए दिएँ मैले के बिराएर।
तपाईँले त्यो काठको ठेकी जाबो भन्नुहुन्छ, यहाँ आफूलाई सुनभन्दा नि मूल्यमान भनिसक्यो।
त्यही त
अब त्यसैले तपाईँ पनि जाम न, हिँड्नुहोस्, मुख्य बा कहाँ जाम, हिँड्नुहोस् त।
गुरु हिँड्नुहोस्। जाम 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 जाम।
मुखिया बा त काठमाडौँतिर जानुभएको छ, अनि यो कान्छी बजैलाई त्यो ठेकीको विषय थाहा छ कि छैन त्यही पनि जाम न त।
होला होला
ओ कान्छी बजै, खै जाऊ जाऊ
ल ल ल ल,
जाम, कान्छी बज्यैलाई थाहा होला।
कान्छी बजै।
हजुर। ए नमस्ते, जय गुरुदेव।
जय गुरुदेव।
नमस्कार।
होइन, आज त हुलै बानेर आउनु भएछ, के काम पर्यो त्यस्तो? आफ्नो त पेटा केही राख्ने बानी छैन, प्याच बोल्ने बानी।
ए मुखिया बाले तपाईँलाई भित्राउँदाखेरि त्यो ल्याएको त्यो एक माने ठेकी छ नि, हो त्यो ठेकी लिन भनेर आएको, यहीँ छ भन्ने कुरो थाहा भयो। त्यसैले अब यहाँ हाम्रो रणपालजीको छोराको दही खाने कार्यक्रमलाई त्यो ठेकी लिन भन्दै आइयो हामी।
ए त्यो ठेकी अस्ति केटीको घर माग्न जाँदा केटीका बाउले त मुखै फोरेर भनेका हुन् एक माने ठेकी चाहिन्छ भनेर। हाम्रोमा ल्याएको ठेकी त हाम्रो त्यो मुखिया बाको कुन्नी कताको साइनो भन्नुहुन्थ्यो। सम्धि पर्नेको छोराको बिहा थियो रे, त्यही बिहा छ यो ठेकी खोजे खान् मैले पुऱ्याइदिन्छु भने आफै पुऱ्याउन जानुभएको त।
उस कति दुःख पाइयो होइन? त्यो सम्धि घर कहाँ होला?
ए त्यो सम्धिको घर, त्यो सम्धिको घर त यता 4 नम्बर पिपरादेखि भित्र 3-4 किलोमिटर छ भन्थे। खै कहाँनिर मैले पनि देखेको छैन। बरु तिनको फोन नम्बर छ, फोन गर्ने हो, सोधौँ एकचोटि।
हुन्न केटा, तेरो बिहा हुन्न। जा एक माने ठेकी।
हजुर मुखिया बाको सम्धि पर्नुभयो?
म मुखियाकै सम्धि परेँ, भन्नुहोस् के काम पर्यो
ओ ए हजुर, मलाई एउटा सहयोग गर्नु पर्यो हजुरले।
भन्नु न।
अनि हाम्रो मुखिया बाले हजुर कहाँ चाहिँ एउटा दहीको ठेकी एक माने छोड्नु आएको छ अरे। त्यो ठेकी मलाई अहिले मेरो छोराको चाहिँ नि ठेकी लाउने कार्यक्रम छ। त्यो ठेकी मलाई नपाएर म हैरान भएको छु। लौ न हजुर, त्यो ठेकी पठाइदिनु पर्यो।
ओहो, भन्नु त भन्नुभयो, त्यो त मैले ज्वाइँ कहाँ पठाइदिएको छु।
कुन ज्वाइँ हजुर?
त्यही हाम्रै त्यही मुखियाजीका वरपर कता पुरुषोत्तम भन्ने चिन्नुहुन्छ?
ए पुरुषोत्तम बाबु, चिन्छु चिन्छु हजुर।
हो, उहाँ कहाँ छ, उहाँ कहाँ गएर लिनुहोस्, तपाईँलाई पनि सजिलो।
ल धन्यवाद हजुर, म जान्छु, उहाँसित भेटेर म ठेकी लिन्छु। ल हस् त, धन्यवाद।
हस् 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 हस्।
ए कान्छी बजे, तपाईँ नै आउँदै गर्नुहोस् है।
हुन्छ हजुर, हिँड्दै गर्नु, मैले यसो कपडा फेरेर आइहाल्छु, मैले भेटाउँछु।
कति दुःख पाइयो ठेकीको लागि।
बेर नगर्नु होला नि।
हुन्छ, मैले भेटाइहाल्छु।
ए पुरुषोत्तम बाबु, ए पुरुषोत्तम बाबु, ए पुरुषोत्तम बाबु, ए पुरुषोत्तम बाबु।
हजुर नमस्कार है, नमस्कार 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 नमस्कार।
नमस्ते नमस्ते।
क्या हो यस्तो भर्खरको मान्छे त दिउँसै सुत्यो भने त रोग लाग्छ।
यसो भात खाएर पल्टेको, यसो भात निन्द्रा झ्याप्प पारेछ कि। के छ रणपालज्यू, टिकाटालाको निम्ता गर्न आउनु हो कि कसो हो?
हो पुरुषोत्तम बाबु, टिको टालाको पनि निम्ता गर्न आएको। अनि मैले फोन गरेँ, तपाईँको ससुरा पिपरा हुनुहुन्छ नि, उहाँले के भन्नु भने एक माने त्यो दही राख्ने ठेकी त हाम्रो ज्वाइँ कहाँ छ भनेर भनिदिनु हो। त्यसैले म तपाईँ कहाँ चाहिँ ठेकीको लागि आएको।
तपाईँ पनि मजाक गर्नुहुन्छ रणपालज्यू।
यहाँ आफ्नो सास फुस्केला चाहिँ भइसकेछ, तपाईँ अझै मजाक गर्नुहुन्छ। ठेकी नपाएर हैरान भएर गाउँ चार्दा चार्दा तपाईँ कहाँ छ भनेर पो हामी आएको त।
साँच्चै भन्नुभएको हो कि बिर्सेर हो? बुढेसकाल लागेपछि मान्छेको बिर्सने बानी भनेको ठिकै रहेछ। मैले उतिखेर हजुरको अमेरिका भएको छोराको बिहाको बेलामा म आफै हजुरको घर गएर पुऱ्याएर आएको होइन त्यो ठेकी?
ए बाबु, तैँले राम्ररी खोजेकोस्, अनि त्यो ठेकी त घरमै छ क्या कतै, अलि कुनामा राम्ररी खोजेकोस्।
आफू त अब अरू सामान जुटाउनुतिर लाग्यो नि, त्यो ठेकी खोज्नको लाग्यो र। अब त्यही पनि सुन चाँदीको ठेकी हुने घरमा त्यो काठको होला भन्ने के थाहा हामीलाई।
ल साथी हो, जाऊँ न त।
ल
साँच्चै ठेकी त घरैमै छ क्या जस्तो लाग्छ मलाई।
जाउँ जाउँ जाउँ, उहीँ गएर खोजौँ।
त्यहीँ खोजौँ ल अब।
घरमा ठेकी राखेर यहाँ खोज्नु।
ए बाबु, जा त भित्र कुन कुना दबेर बसेछ अरे, त्यो ठेकी खोजेर लिएर त।
ए ठेकी भेटियो।
ल
ठेकीको त अनारै बदलिएछ।
यो ठेकीले पनि बिउन दुःख दियो। जय गुरुदेव।
आफ्नो त पेट केही राख्ने बानी छैन, प्याच बोल्ने बानी। यो ठेकीले त्यो दुःख कसैले दिएन, गाउँभरि चारेर आउँदा ठेकी यहीँ।
ठेकी भेटिँदा पनि केटी भेटी जस्तै भयो।